हुन्छ, हामी सुरु गर्नेवाला छौँ। सबैलाई जय मसीह। हामी हाम्रो बाइबल अध्ययनमा फेरि हजुरहरू सबैलाई जतिजना जुट्नु भएको छ र जति जुट्नेवाला हुनुहुन्छ हामी स्वागत जनाउँछौँ। हाम्रो श्रृङ्खला जुन बाइबल अध्ययनको चलिरहेको छ, सिलसिला चलिरहेको छ, उत्पत्तिको किताब 49 अध्यायको हामीले भर्स 20सम्म, 20 पदसम्म हामीले सिद्ध्यायौँ र आज हामी 21 पदलाई पढ्न गइरहेका छौँ। म 21 पदलाई पढ्नेछु, त्यसपछि सेवकाईको सुरुवातको प्रार्थना गरिकन हामी अध्ययनमा जानेछौँ। उत्पत्तिको किताब 49 अध्यायको 21 पदमा यसरी लेखिएको छ। अर्को अनुवाद पनि सरले हुन्छ भने यसो निकालिदिनु भयो भने हुन्छ। नेपालीमा यो एउटा अनुवादमा अलिकति मलाई राम्रो लागेन होइन, तर एउटा अझै अर्को अनुवाद पनि हेर्न मन लाग्यो मलाई। नेपालीमा अर्को कुनै अनुवाद छ भने निकाल्न सक्नुहुन्छ भने सजिलो हुन्छ। मेरो अनुवादमा यस्तो प्रकारले लेखिएको छ, नप्ताली खुला छोडिएको मृगी हो, ऊ राम्रा राम्रा वचन बोल्छ। मलाई अलिकति यो सन्तुष्ट लागेन। बाइबल अर्को ठाउँमा पनि
हेरिदिनु भाइ, पढिदिनु।
हजुर हजुर, त्यहाँ बाइबल तपाईँले यसो डिस्प्लेमा लगाइदिनु भयो भने हुन्छ नि, लगाउन सक्नुहुन्छ एक क्षणको लागि मात्र?
कोसिस एकैछिनलाई कोसिस गर्नु खोजेको हो।
मेरोमा खोल्ने कोसिस गर्छु नभए म। उत्पत्ति
डिस्प्लेमा
हुन्छ, मेरोमा निकालेँ मैले।
ए
हुन्छ, मैले निकालेँ।
निकालिरहेको छु।
अर्को अनुवादमा यस्तो प्रकारले लेखिएको छ, नप्ताली स्वतन्त्र दगुर्ने मृग जस्तै हो अनि उसका शब्दहरू मृगका पाठा पाठीहरू भन्दा सुन्दर छन् भनेर यसरी लेखिएको रहेछ अर्को अनुवादमा।
हुन्छ,
कस्तो प्रकारको यसलाई, यो पदलाई कस्तो प्रकारले हेर्नुपर्छ भन्दाखेरि अलिकति हामी अहिले अध्ययनमा हेर्नेछौँ। विशेष गरी सुरुवातको प्रार्थना गरिकन हामी अध्ययनमा जानेछौँ। हामी प्रार्थना गरौँ। हाम्रा अति प्रेमी, सामर्थी, सर्वशक्तिमान, दयालु, अनुग्रहकारी, धर्मी, पवित्र परमेश्वर पिता, जो महान हुनुहुन्छ, जो सबैभन्दा उच्चमा हुनुहुन्छ, जो सबैको माथि सार्वभौमिक हुनुहुन्छ, हजुरको चरणमा हामी आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई यहाँसम्म तपाईँले सम्हाल्नुभयो। हामीले उत्पत्तिको किताब 49 अध्यायको 20 पदसम्म यसरी भर्स बाई भर्स स्टडी गर्दै हामीलाई आउन सहायता गर्नुभयो। हामी आफैले त हामीले नसक्ने, तर हजुरले यसरी तपाईँको धन्यको आत्मा हामीलाई हामीभित्र बास गर्न दिनुभएकोले गर्दाखेरि त्यो धन्यको आत्माले नै तपाईँको वचनलाई इल्युमिनेट गरिकन हामीलाई यसरी बुझ्न सहायता गर्नुहुन्छ है। तपाईँको वचन पढ्दाखेरि कसरी तपाईँको धन्यको आत्माको सहायतामा नै हाम्रो आँखाहरू खोलिन्छ र तपाईँको वचनमा अचम्मको कुराहरू हामी देख्न सक्छौँ। हाम्रो कान खोलिन्छ ताकि तपाईँको वचनका कुराहरू हामी सुन्न सकौँ। हाम्रो हृदयलाई तपाईँले यसरी कडा हृदयलाई तोडिकन यसरी तपाईँको वचनलाई स्वीकार गर्ने हजुरले बनाउनुहुन्छ। यसै कारण हाम्रो समझशक्तिलाई पनि तपाईँले खोलिदिनुहुन्छ। तपाईँलाई सबै कुराको निम्ति हामी धन्यवाद दिन्छौँ र यसरी तपाईँले आफ्नो सुन्दर योजना, तपाईँको विचारहरू, तपाईँको मार्गहरू, तपाईँको यो सबै कुरा, तपाईँको कार्य गर्ने प्रणालीहरू हाम्रो अगाडि तपाईँले जुन विदित पार्नुहुन्छ, यसको निम्ति हजुरलाई हामी धन्यवाद दिन्छौँ। किनभने यो सबै कुराले नै गर्दाखेरि तपाईँ को हुनुहुन्छ भनेर हामी चिन्छौँ र हामी आफै पनि को हौँ भनेर हामी चिन्छौँ। हामीलाई तपाईँलाई कसरी तपाईँलाई दुखित तुल्याइरहेका छौँ भनेर पनि यसरी हामी थाहा पाउन सक्छौँ। हे प्रभु, तपाईँलाई हामी सबै कुराको निम्ति धन्यवाद दिन्छौँ। यो सेल्फ रियलाइजेसन जुन तपाईँले आफ्नो वचनद्वारा हामीलाई दिनुहुन्छ, यो कुरा प्रतिदिन हाम्रो जीवनमा हजुरले गर्ने काम गरिबक्सिनुहोस्, ताकि हाम्रो जुन यो एउटा प्रोग्रेसिभ स्याङ्टिफिकेसनको जुन प्रोसेस छ यसमा हामी अगाडि बढ्दै जान सकौँ। तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको रूपमा ढालिने जुन कार्य छ त्यसमा यसरी अगाडि बढ्दै जान हामीलाई तपाईँले सहायता गरिबक्सिनुहोस्। तपाईँको वचनको एकदमै मार्तोलले हाम्रो एकदमै चुच्चो भागहरू, हाम्रो नमिल्ने भागहरूलाई तपाईँले छाँटकाँट गर्ने काम हजुरले गरिबक्सिनुहोस्। प्रार्थना छ तपाईँले तपाईँको वचनबाट हुने त्यो तलवारले हाम्रो एकदमै प्राणको र आत्माको एकदमै डिभिजनमा, एकदमै त्यसको डिभाइडमा एकदमै यसरी क्लिभ गर्न तपाईँले सहायता गरिबक्सिनुहोस्। प्रार्थना छ तपाईँको वचनमा त्यो को ऐनामा हामी आफैलाई भेटाउन सकौँ, प्रार्थना बिन्ती गर्दछौँ। यो सबै कुराबाट तपाईँको महिमा भएको होस्, हामी प्रार्थना बिन्ती गर्दछौँ। आजको वचन अध्ययन पनि एउटा ज्ञानको एउटा एक्सर्साइज मात्र होइन, एउटा कतिवटा फ्याक्ट्सहरू बुझ्ने एउटा क्रम मात्र होइन, तर साँच्चै तपाईँले यसरी त्यो भागबाट हामीलाई के बुझ्न तपाईँले सहायता गरिरहनु भएको छ, त्यो कुरा थाहा पाउन हामीलाई तपाईँले सहायता गरिबक्सिनुहोस्। नप्तालीको विषयमा आज हामीले पढेका छौँ है, अहिलेभन्दा 3500 वर्ष अगाडि लेखिएको यो कुरा कसरी साँच्चै नै पुरा पनि भयो र पुरा मात्र भएन, तर अहिले 3500 वर्ष पछाडि पनि अहिलेको जीवनमा, अहिलेको यो कन्टेम्पोरेरी वर्ल्डमा पनि, अहिलेको यो वर्तमान संसारमा पनि कसरी त्यो कुरालाई हेरेर हामीले कसरी यहाँ जिउन सक्छौँ, हाम्रो व्यवहारिक जीवनमा कसरी त्यसलाई लागू गर्न सक्छौँ, यो सबै कुरा बुझ्न र गर्न हामीलाई तपाईँले सहायता गरिबक्सिनुहोस्। प्रार्थना बिन्ती छ। अरू सबै कुरा हजुरको हातमा दिइहाल्छौँ। आफैलाई यो वचनलाई तपाईँको हातमा दिइहाल्दै धन्यवाद सहित बिन्तीलाई ख्रिस्ट प्रभुको नाममा हे स्वर्गीय पिता हजुरले सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
यो पद जुन छ, यो पद यसरी फेरि म पढ्न गइरहेको छु। नप्ताली खुला छोडिएको मृगी हो, ऊ राम्रा राम्रा वचन बोल्छ भनेर एउटा अनुवादमा छ भने अर्को अनुवादमा कस्तो प्रकारले लेखिएको रहेछ भने नप्ताली स्वतन्त्र दगुर्ने मृग जस्तै हो अनि उसका शब्दहरू मृगका पाठा पाठीहरूभन्दा सुन्दर छन्। यो दोस्रो अनुवादमा चाहिँ अनुवादकले एउटा सम्झौता गर्न खोजेको छ। त्यो सम्झौता चाहिँ के हो भने यहाँ जुन यो पद छ 21 पद, 21 पदमा चाहिँ नप्ताली एउटा मृगी हो, त्यसमा चाहिँ कुनै शङ्का छैन। तर उसले के गर्छ भन्दाखेरि चाहिँ त्यो हिब्रू भाषामा जुन चाहिँ एमेर भन्ने शब्द प्रयोग गरिएको छ, त्यो एमेर भन्ने शब्द चाहिँ त्यसको चाहिँ विद्वानहरू त्यसमा अलिकति कन्फ्युज छन्, यो एमेर भन्ने शब्दलाई चाहिँ कसरी अनुवाद गर्न भनेर। कतिजनाले चाहिँ के अनुवाद गरेका छन् भने उसले राम्रा राम्रा मतलब उसले राम्रो राम्रो वचन बोल्छ भनेर अनुवाद गरेका छन्। इङ्ग्लिसमा केजेबीमा विशेष गरी हेर्दाखेरि त्यो कुरा हामी देख्न सक्छौँ केजेबीमा। तर फेरि अरू अनुवादहरूमा चाहिँ हामी के देख्न सक्छौँ भन्दा चाहिँ उसले राम्रो राम्रो बच्चा ब्याउँछ भन्ने कुरा छ है। त्यो एमेर भन्ने जुन शब्द छ त्यो चाहिँ वचन हो कि है एकदमै बच्चा ब्याउने कुरा, उसले वचन बोल्ने राम्रो राम्रो चाहिँ वचन बोल्ने हो कि राम्रो राम्रो बच्चा ब्याउने हो, त्यसमा चाहिँ अलिकति एउटा एम्बिग्युटी भनौँ न है, त्यसमा चाहिँ हामी ठोस गरेर यस्तो हो भन्न सक्दैनौँ। एकदमै हिब्रूका विद्वानहरू पनि, हिब्रूका स्कोलरहरू पनि यसमा उनीहरू कन्फ्युज भएका छन् है। र आज हाम्रो अध्ययनको निम्ति चाहिँ हामी के गर्छौँ भने यो दुइटै कुरालाई लिएर अगाडि बढ्छौँ है। नप्ताली चाहिँ एउटा खुला छोडिएको एउटा मृग हो र उसको चाहिँ के छ सुन्दर, हामी एउटा कुरा भन्दाखेरि बच्चाहरू छन् भने अर्को कुरा सुन्दर उसको के छ बोलीहरू अथवा वचनहरू छ भनेर हामी त्यसरी दुइटै कुरालाई हेर्छौँ। पहिलो कुरा मृगले बाइबलमा केलाई देखाउँछ भन्दाखेरि तेज कुद्ने अथवा स्विफ्टनेस भनौँ न, एकदमै छिटो कुद्ने। बाइबलमा जब पनि कसैलाई कुद्ने विषयमा कुरा गरिएको छ त्यति बेला मृगसँग तुलना गर्छ। यो तपाईँहरूलाई यो कुरा याद छ होला, दाउदको एकजना दिदी थिए, दिदीको नाम सरुया हो र सरुयाको तीनजना छोराहरू थिए। एउटा छोराको नाम योआब हो भने अर्कोको नाम असायल हो भने अर्कोको नाम अबिशाई हो। त्यसमा असायल चाहिँ कस्ता थिए अरे भन्दाखेरि मृग जस्तो कुद्ने भनेर बाइबलमा लेखिएको छ। दोस्रो सामुएलमा हामी यो कुरा सायद देख्न सक्छौँ। दोस्रो सामुएल 2 अध्यायमा, दोस्रो सामुएलको पुस्तक 2 अध्यायमा 18 पदमा यस्तो प्रकारले लेखिएको छ। हेरौँ है, 2 अध्यायको 18 पदमा यसरी लेखिएको छ, म यहाँ पढ्दैछु। अनि त्यहाँ सरुयाका तीनजना छोराहरू थिए, योआब, अबिशै र असायल। अनि असायल चाहिँ वनका मृग चाहिँ छिटो कुद्दथे है। एकदमै मृगले चाहिँ बाइबलमा चाहिँ केलाई देखाइरहेको छ भन्दा कुद्ने, एकजना एउटा एकदमै कुद्ने। अर्को कुरा चाहिँ अब मृगको यो जुन रफ्तार छ, मृगको रफ्तारलाई चाहिँ बाइबलमा युद्धमा पौरुष भनौँ, युद्धमा एकदमै कुशल है, युद्ध गर्न एकदमै निपुणता, युद्धको निपुणतासँग बाइबलमा दाजो गरिन्छ, जहाँ एकदमै स्विफ्टसँग स्ट्रङ है। बाइबलमा जहिले पनि स्विफ्ट र स्ट्रङ, स्विफ्ट र स्ट्रङ। जस्तो उदाहरणको निम्ति हामी हेऱ्यौँ भने दोस्रो सामुएल 1 अध्यायमा दाउदले जब योनातान र साउलको निम्ति विलाप गर्छन्, त्यहाँ उसले यस्तो प्रकारले भन्छ है, उसले एउटा विलाप बनाउँदा, विलाप गर्दाखेरि दोस्रो सामुएल 1 अध्यायको 23 पदमा यस्तो प्रकारले कुरा गरिएको छ, उनीहरू चिलहरूभन्दा फुर्तिला थिए। इङ्ग्लिसमा they were swifter than eagles and courageous, more courageous than lions. उनीहरू चिलहरूभन्दा नि फुर्तिला थिए, उनीहरू सिंहहरूभन्दा बलिया थिए। बाइबलमा चाहिँ यस्तो फुर्ती कुरा, स्विफ्ट कुरा, छिटोलाई चाहिँ केसँग तुलना गरिएको छ अथवा केसँग बराबर गरेर बोलिन्छ भन्दाखेरि युद्धमा कुशल, निपुण, एकदमै है, इङ्ग्लिसमा भन्नु हो भने अ भेरी गुड फाइटर है, इन the battle, त्यस्तो प्रकारले गरिएको छ। यसै कारण यहाँ नप्तालीलाई जब एकदमै तेज कुद्ने एउटा खुला छोडिएको मृग भनेर भनिएको छ, त्यसमा चाहिँ उसको रफ्तारलाई देखाएको छ, उसको गतिलाई देखाइएको छ यहाँ चाहिँ। अब यो चाहिँ किन भयो भन्दाखेरि यसको निम्ति चाहिँ हामी बाइबलमा यसको एभिडेन्स पाउँदैनौँ, तर बाइबलदेखि बाहिर जाँदाखेरि यहुदीहरूको लिट्रेचरलाई हेर्दाखेरि जब हामी तार्गुम है, एकदमै एउटा ट्रान्सलेसन छ, ट्रान्सलेसन भनेको चाहिँ अनुवाद, हिब्रूहरूको अनुवाद एउटा तार्गुम भनिन्छ। तनख चाहिँ उनीहरूको पुरानो नियम हो। त्यसमा त्यो तनखलाई जब अनुवाद गरियो, त्यो अनुवाद गरिएको कुरालाई चाहिँ तार्गुम भनेर भनिएको छ। र तार्गुममा चाहिँ हामीले अध्ययन गर्दाखेरि के पाउँछौँ भने नप्ताली चाहिँ कुद्नमा चाहिँ एकदमै निपुण थिए भनेर है। उसको दाजुभाइहरूमा, 12 जना दाजुभाइहरूमा नप्ताली चाहिँ साह्रै छिटो कुद्थे। त्यसै कारण उसको बाबुले जब यहाँ है, उसको याकुबले यहाँ जब आशिष दिइरहेका छन् छोराहरूलाई, त्यति बेला नप्ताली चाहिँ एकदमै दाजुभाइहरूमा सबैभन्दा एकदमै कुद्ने, स्पिड कुद्ने है, एकदमै एउटा भाइ भएकोले गर्दा उसको आशिष पनि त्यही प्रकारको आएको हामी यहाँ देख्छौँ। नप्तालीलाई चाहिँ एउटा खुला छोडिएको मृगसँग तुलना गरिएको छ, जसलाई बाइबलमा है उसको मृग जब पनि प्रयोग गरिन्छ त्यसमा चाहिँ रफ्तार, गति है, कुद्ने, एकदमै छिटो कुद्ने सँग बाइबलमा तुलना गरिएको छ। र बाइबलमा चाहिँ फेरि गतिसँग चाहिँ केलाई बराबर राखिएको छ भन्दाखेरि चाहिँ युद्धमा निपुणता है, युद्धमा एकदमै कुशल प्रकारले युद्ध गर्ने क्षमता, त्योसँग बाइबलमा तुलना गरिएको हामी देख्छौँ है। यो कुरा चाहिँ ऐतिहासिक प्रकारले हेर्दाखेरि कहाँ पुरा भयो भनेर देख्दाखेरि चाहिँ यो नप्तालीको गोत्र चाहिँ युद्धमा उनीहरू के थिए, एकदमै कुशल थिए, यिनीहरू निपुण थिए। बाइबलमा हामी यो देख्छौँ। जस्तै उदाहरणको निम्ति न्यायकर्ताको पुस्तक 4 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि न्यायकर्ताको पुस्तक 4 अध्यायमा नप्तालीको गोत्र चाहिँ केही गोत्रहरूमध्ये एकजना थिए जसले याबिन र सिसेराको विरोधमा है दबोरा र बाराकको आवाजलाई सुनेर उनीहरू आए है। नप्तालीको गोत्र आयो त्यो युद्धको निम्ति र त्यो युद्धमा चाहिँ नप्तालीले एकदमै प्रशंसा पनि पाएको हामी 5 अध्यायमा देख्न सक्छौँ। त्यसपछि अर्को कुरा चाहिँ एकदमै फेरि त्यहाँ मात्र होइन, 4 अध्यायमा मात्र होइन, 7 अध्यायमा पनि जब गिद्योन र मिद्यानीहरूको युद्ध भयो, त्यति बेला गिद्योनले, त्यति बेला नप्तालीहरूले पनि त्यो युद्धमा पछाडि जोइन गरेको हामी 7 अध्यायको 23 पदमा पढ्न सक्छौँ। त्यसपछि अर्को कुरा चाहिँ फेरि के भयो भने दाउदको सेनामा पनि है, एकदमै नप्तालीबाट चाहिँ उनीहरूले दाउदको सेनामा पनि एकदमै युद्धमा कुशल व्यक्तिहरू पठाएको हामी इतिहासको पुस्तकमा हामी पढ्न सक्छौँ। 12 अध्यायमा हामी यो कुरा पढ्न सक्छौँ। त्यसै कारण यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि नप्तालीलाई चाहिँ याकुबले के गरे, एउटा मृग, खुला छोडिएको मृग, जसको रफ्तार चाहिँ एकदमै छिटो हुन्छ, जसको गति चाहिँ एकदमै छिटो हुन्छ, त्योसँग तुलना गरेर आशिष दिएको हामी देख्छौँ। र त्यो कुरा चाहिँ साँच्चै कसरी पुरा भयो भन्दाखेरि नप्तालीलाई चाहिँ एकदमै नर्दन भागमा, एकदमै उत्तरी भागमा उसले आफ्नो ठाउँ पाउँदाखेरि चाहिँ त्यो यस्तो ठाउँमा ऊ बस्न पुग्यो, त्यो ठाउँमा चाहिँ एकदमै शत्रुहरू वरिपरि घेरिएका थिए। र शत्रुहरू घेरिएको बेला अस्ति हामी पनि हेर्दै थियौँ यो कुरा है, जब सर्कमस्टान्सेसहरू, जब त्यति बेला परिस्थितिहरू त्यस्तो हुन्छ, परिस्थिति एउटा युद्धको परिस्थिति जब उत्पन्न हुन्छ, त्यो युद्धको परिस्थितिले चाहिँ मान्छेलाई के गर्छ भन्दाखेरि त्यो युद्धको परिस्थितिले मान्छेलाई एउटा योद्धा पनि बनाउँछ भन्ने कुरा अस्ति हामीले हेर्दै थियौँ है। यो एकदमै युद्धको परिस्थितिमा चाहिँ मान्छे दह्रो हुँदै, बलियो हुँदै, युद्धमा निपुण हुँदै, निपुण हुँदै जान्छ है। एउटा जिम गरेको जस्तो नि, एउटा मान्छेले जिम जाँदाखेरि के गर्छ, एकदमै भारी वेटहरू लिफ्ट गर्छ। जति वेट लिफ्ट गर्दै गयो उसको तागत बढ्दै जान्छ, अझै एकदमै उसको मसल्सहरू बढ्दै जान्छ है, नप्तालीले पनि एकदम यस्तो जग्गामा ऊ बस्न पुग्यो, त्यो ठाउँमा वरिपरि शत्रुहरू घेरिएका थिए, उत्तरी भागमा एकदमै नर्दन एकदमै एनिमिजहरू आउने एउटा चान्स थियो त्यति बेला। र त्यसले गर्दाखेरि नप्तालीको गोत्र चाहिँ युद्धमा उनीहरू निपुण भए र उनीहरूले इजरायलमा धेरै युद्धमा, इजरायल र जब दुईटा राज्य विभक्त भयो त्यति बेला है, दुईटा उत्तरी राज्य र दक्षिणको राज्य फुट्यो, त्यति बेला पनि नप्तालीको गोत्रहरू युद्धमा पार्टिसिपेट गरेको हामी धेरै ठाउँ इतिहासमा, बाइबलको इतिहासमा हामी पढ्न सक्छौँ। त्यसरी पुरा भयो। अब यहाँबाट एक दुईवटा कुरा हामीले अब के सिक्ने त नप्तालीको यो आशिषबाट भन्दाखेरि, नप्तालीको आशिष चाहिँ के रहेछ? एउटा द्रुत गतिले कुद्ने, एकदमै स्पिड प्रकारले कुद्ने एउटा मृग भनेर यहाँ नप्तालीलाई आशिष दिएको छ। अब यहाँ चाहिँ हामीले यहाँबाट के पाठ सिक्न सक्छौँ विशेष गरी भन्दाखेरि चाहिँ पहिलो कुरा, हाम्रो यो क्रिस्चियन जीवनमा पनि है, हाम्रो यो इसाई जीवनमा पनि, हाम्रो यो जुन स्वर्गीय यात्रा छ, यो यात्रामा पनि यही दुईटा क्वालिटिज हामीलाई हुनुपर्ने बाइबलले भन्छ। हामी चाहिँ एकदमै स्विफ्ट पनि हुनुपर्छ, स्पिड पनि हुनुपर्छ, द्रुत गतिले कुद्ने पनि हामी हुनुपर्छ भने अर्को कुरा चाहिँ करेजियस है, अथवा युद्धमा कुशल, एकदम कुशल, निपुण हुनु भनेर है बाइबलले कसरी हामीलाई त्यसरी प्रोत्साहन उत्साह दिएको हामी बाइबलमा पढ्न सक्छौँ। हाम्रो यो जीवनलाई एउटा दौडसँग तुलना गरिएको छ है। नयाँ नियममा हामीले पढ्दाखेरि हामी देख्छौँ पहिलो कोरिन्थी किताब 9 अध्यायमा है, हाम्रो यो जीवनलाई चाहिँ हिब्रू किताब 12 अध्याय 2 पदमा पनि यो देख्छौँ, हाम्रो यो जीवनलाई चाहिँ एउटा दौडसँग, एउटा रेससँग तुलना गरिएको छ। अब यो दौड चाहिँ कस्तो प्रकारको छ भन्दाखेरि प्रिय, यो दौड चाहिँ है इङ्ग्लिसमा भन्नु भने we are running a race है, we are running, हामीलाई पनि छिटो हुने एकदमै बाइबलले उत्साह दिन्छ। र यो कस्तो प्रकारले कुद्ने भन्दाखेरि बाइबलले दुई प्रकारको कुदाइको विषयमा भन्छ। एउटा चाहिँ एकपट्टि कुद्न पर्ने अथवा रनिङ टुवर्ड समथिङ है, केही एउटा अगाडि केही कुरा राखिएको छ, त्यो राखिएको कुरापट्टि कुद्न पर्ने बाइबलले हामीलाई एकदमै त्यस्तो प्रकारले आज्ञा दिएको हामी देख्छौँ। भने अर्को कुरा चाहिँ रनिङ फ्रम समथिङ अथवा केही कुरादेखि भाग्ने है। बाइबलले चाहिँ हाम्रो यो दौड चाहिँ कस्तो प्रकारको रहेछ भन्दाखेरि हामी केही कुराप्रति दौडिरहेका छौँ, कुदिरहेका छौँ भने फेरि केही कुरादेखि दौडिरहेका छौँ। यो दुईटा प्रिपोजिसनलाई चाहिँ हामीले याद राख्नुपर्छ है। यो प्रिपोजिसन एकदमै क्लियर हुनुपर्छ यसमा। We are running towards something and we are running from something. अब हामी what are we running away from, हामीलाई के के कुराबाट कुद्नु, हामीलाई के के कुराबाट छिटो भाग्नु भनेको छ भन्दाखेरि है हामी देख्छौँ पहिलो तिमोथी 6 अध्यायको 11 पदमा भन्छ, एकदमै 6 अध्यायको 10 पद र 11 पदमा भन्छ है, एकदमै पैसा रुपियाँको धन सम्पत्तिको लोभ चाहिँ के हो, हरेक खराबीको जड हो। तर यो सबै कुराबाट चाहिँ हामी के गर्न पर्ने, भाग्न पर्ने एकदमै त्यहाँ आज्ञा गरिएको हामी देख्छौँ पहिलो तिमोथी 6 अध्यायको 11 पदमा। फेरि दोस्रो तिमोथी 2 अध्यायमा भन्छ एकदमै जवानीको एकदमै लस्टमा, भोग विलासमा, त्यो सबै कुराबाट भाग्ने एकदमै उत्साह दिएको, आज्ञा दिएको हामी त्यहाँ देख्छौँ। यो पदहरूलाई हामी पढ्नेछौँ। पहिलो तिमोथीको किताब 6 अध्यायको 11 पदमा, 10 पद र 11 पदमा यस्तो प्रकारले लेखिएको छ। 10 पदमा भन्छ, किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र यस्ताहरूले आफैलाई अनेकौं पीडाले छेडछाड पारेका छन्। तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग। यो कुराहरूबाट भाग्नुपर्ने कुरा छ है। अब विशेष गरी भाग्नुपर्ने सबैभन्दा पहिलो कुरा त हो परमेश्वरको आउनेवाला क्रोधबाट। प्रभुले बप्तिस्मा दिने यूहन्नाले यो कुरा गरेको हामी मत्ती किताब 3 अध्यायमा हामी देख्न सक्छौँ। मत्ती किताब 3 अध्यायको 7 पदमा यस्तो प्रकारले प्रचार गरिएको हामी देख्छौँ। मत्ती किताब 3 अध्यायको 7 पदमा उनले भन्छन्, तब उनले फरिसी र सदुकीहरूमध्ये धेरैजनालाई आफ्नो बप्तिस्मामा आइरहेको देखे। तब उनले तिनीहरूलाई भने, विषालु साँपका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? पहिलो कुरा चाहिँ केबाट भाग्नुपर्ने रहेछ भन्दाखेरि आउन लागेको क्रोधबाट। परमेश्वरको क्रोध संसारमा खनिन लागिरहेको छ। परमेश्वरको क्रोध है मानिसहरूप्रति, पापीहरूप्रति एकदमै थुप्रिएको छ। जोनाथन एडवर्ड्सले एउटा मेसेज दिएको थियो है, मलाई अझै याद आउँछ त्यो मेसेज मैले धेरैपल्ट पढेको छु। मैले त्यो 1700s को मेसेज हो, सुन्न त पाएन, तर त्यो विषयमा मैले पढ्दा त्यो मेसेजको नाम हो Sinners in the Hands of an Angry God।
यो मेसेजमा साह्रो सुन्दर प्रकारले क्या परमेश्वरको क्रोध अन्य यसरी अविश्वासीहरूप्रति, पापीहरूप्रति कसरी दन्किएको छ भन्ने कुरा यस्तो सुन्दर प्रकारले उसले बुझाएको छ त्यहाँ। साँच्ची नै परमेश्वरको क्रोध, बाइबलमा भजनकारले भन्छ, परमेश्वर प्रत्येक दिन उहाँ के गरिरहनु भएको छ? रिसाइरहनु भएको छ। उहाँको क्रोध थपिरहेको छ, थपिरहेको छ। एउटा सोच, एउटा ड्याम छ, पानीको एउटा बाँध छ, त्यो पानीको बाँधमा है सानो क्र्याक छ। अब सोचौँ, र त्यो बाँधको पछाडि पानी के हुँदैछ? थपिँदै जाँदैछ, थपिँदै जाँदैछ, थपिँदै जाँदैछ। अब यो दिन आइरहेको छ, अनि जब त्यो क्र्याक फुट्छ, कति डरलाग्दो हुन्छ त्यो है। यसै कारण परमेश्वरको क्रोधबाट भाग्ने। तर जब हामी परमेश्वरको क्रोधबाट भाग्छौँ है, शैतानले हामीलाई परमेश्वरको क्रोधबाट भाग्नदेखि रोक्न जब ऊ असफल हुन्छ, तब उसले अरू कुराहरू ल्याउँछ हाम्रो जीवनमा। अब हामी परमेश्वरको क्रोधबाट त भाग्यौँ है, प्रभुले योनाको पुस्तकमा भन्नुहुन्छ, जस एकदमै उहाँलाई विश्वास गर्ने चाहिँ के हुन्छ, एकदमै त्यो न्यायबाट उम्केर जीवनमा आइसकेको छ भनेर 5 अध्यायमा प्रभुले भन्नुहुन्छ। अब त्यो आउनेवाला क्रोधबाट हामी भाग्यौँ। अब आउनेवाला क्रोधबाट भागिसकेपछि शैतानले हामीलाई त्यहाँ रोक्न सकेन है। परमेश्वरको सार्वभौमिकतामा परमेश्वरले हामीलाई बचाउनु भयो। अब शैतानले त्यहाँ रोक्न नसक्दा चाहिँ उसले के गर्छ भन्दाखेरि अरू कुराहरू ल्याउँछ। अब त्यो कुराहरूमा चाहिँ एउटा कुरा अघि हामीले हेऱ्यौँ, पैसा रुपियाँको लोभ, धन सम्पत्तिको लोभ। यो विषयमा हामीले है केही दिन अगाडि हेरिरहेका थियौँ। यो आशेरको जीवनमा हामीले हेरिरहेका थियौँ कसरी है संसारको, आशेरको जीवनमा र इसाकारको जीवनमा हामीले हेर्दै थियौँ है, कसरी संसारको कुराहरूलाई हेर्दाखेरि, संसारको एकदमै लोभलाई हेर्दाखेरि हामी के गरी पठाउँछौँ भन्दाखेरि त्यो हाम्रो जुन दर्शन छ, स्वर्गीय दर्शन छ, त्यो हाम्रो टाढो हेर्ने क्षमता छ, त्यो टाढो हेर्ने क्षमतालाई पनि हामी गुमाइ पठाउँछौँ है। यो सर्ट टर्म भिजन हुन्छ हाम्रो है, इङ्ग्लिसमा मायोपिया भन्छ त्यसलाई है। मायोपिया भनेको चाहिँ छेउको कुरा मात्र देख्ने, टाढाको कुरा नदेख्ने बिमार है। हामीलाई स्पिरिचुअल मायोपिया लाग्छ त्यति बेला है। त्यति बेला चाहिँ हामी नेगेटिभ ग्लासेस लगाउँछौँ नि आँखामा, टाढोको देख्दैन भनेर चाहिँ नेगेटिभ ग्लासेस लगाउँछौँ। यो हामी यो संसारको कुराहरूलाई हेरेर के गरी पठाउँछौँ, हाम्रो टाढोको जुन भिजन छ, हामीले जुन हाम्रो दृष्टि टाढो लगाइरहनु पर्ने, जसरी अब्राहमले लगाए है, उसले अब्राहमले लगाए, अब्राहमका सन्तानहरूले लगाए। त्यहाँ हामी देख्छौँ अब्राहम, इसहाक, याकुब यिनीहरूले के गरे, यिनीहरूले एकदमै त्यो प्रतिज्ञामा यिनीहरू के गरे, आफैलाई उनीहरूले यात्री र परदेशी तुल्याए। उनीहरूले किन, उनीहरूको आँखा चाहिँ कहाँ थियो भन्दाखेरि टाढामा थियो। तर प्रिय, जब है परमेश्वरको क्रोधबाट त हामी भाग्यौँ र शैतानले के गर्छ, अरू कुरा ल्याउँछ, चाहिँ धन सम्पत्तिको लोभलाई ल्याइदिन्छ है। त त्यो सबै कुराबाट के भनेको छ, पहिलो तिमोथी 6 अध्याय 11 पदमा पावलले लेख्छन्, यी सबै कुराहरू भाग, यहाँबाट एकदम छिटो भाग्नुपर्ने कुरा यहाँ गरेको छ। अर्को कुराबाट भाग्नुपर्ने हामी देख्छौँ दोस्रो तिमोथी किताब 2 अध्यायको 22 पदमा यसरी पावलले लेखेका हामी देख्छौँ। दोस्रो तिमोथी किताब 2 अध्यायको 22 पदमा, अनि जवानीका अभिलाषाहरूबाट भाग, फ्ली युथफुल लस्ट्स। जवानमा धेरै अभिलाषाहरू हुन्छ है, एकदमै एट्र्याक्टिभ कुरा, आकर्षित गर्ने कुराहरू धेरै हुन्छ अगाडि पछाडि, चम्किलो संसार, एकदमै संसारको चमकले है धेरै प्रकारको शरीरको अभिलाषाहरू हुन्छ, धन सम्पत्तिको अभिलाषा हुन्छ, करियरको एम्बिसन्सको अभिलाषाहरू हुन्छ है, म यस्तो गर्छु उस्तो गर्छु भन्ने एम्बिसन्सको अभिलाषाहरू हुन्छ। यी सबै कुराहरूबाट भाग्ने है उत्साह दिएको यहाँ हामी पाउँछौँ। अर्को ठाउँमा हामी के देख्छौँ भन्दा मूर्ति पूजाबाट भाग्नुपर्ने। हामीले दानको आशिषमा हामीले हेर्दै थियौँ, मूर्ति पूजाले गर्दाखेरि कति डरलाग्दो है, त्यहाँ दानको गोत्रमा मात्र नभएर कसरी त्यो घोडसवारलाई लडाएको हामीले दानको आशिषमा हेर्दै थियौँ। पहिलो कोरिन्थी किताब 10 अध्यायमा पावलले यसरी लेखेको हामी देख्छौँ। पहिलो कोरिन्थी 10 अध्यायको 14 पदमा उसले लेख्छन्, यसकारण मेरा प्रियहरू हो, मूर्ति पूजादेखि भाग। मूर्ति पूजा भन्दाखेरि सायद तपाईँहरूलाई यो कुरा विदित नै छ, अस्ति हामीले हेर्दै थियौँ है। मूर्ति पूजाले केलाई देखाउँछ भन्दा जब हाम्रो हृदयमा परमेश्वरलाई दिने श्रद्धा, प्रेम, भक्ति, आदर, त्यो सबै कुरालाई परमेश्वरलाई नदिएर जब अरू कुनै कुरालाई हामी दिन्छौँ, हाम्रो हृदयमा यस्तो कुरालाई राख्छौँ जसलाई हाम्रो एकदमै हाम्रो प्रेम त्यहाँ गइरहेको छ, हाम्रो ध्यान त्यहाँ गइरहेको छ, समय त्यहाँ गइरहेको छ, हाम्रो भक्ति त्यहाँ गइरहेको छ, सबै कुरा हाम्रो मन त्यहाँ लागिरहेको छ है, बाइबलले त्यसलाई मूर्ति पूजा भन्छ भनेर हामीले हेरिसकेका छौँ। र अर्को कुरा हामीले के हेर्छौँ भन्दाखेरि पहिलो कोरिन्थी 6 अध्यायको 18 पदमा है यसरी पावलले लेख्छन्, त्यहाँ कसरी उसले इमोरालिटीको विषयमा, अनैतिकताको विषयमा कुरा गर्दाखेरि उसले भन्छन् है, व्यभिचारदेखि भाग।
हरेक पाप जुन चाहिँ मानिसले गर्दछ शरीरको बाहिर हुन्छ, तर जसले व्यभिचार गर्छ त्यसले आफ्नो शरीरको विरोधमा पाप गर्छ। हामीले रुबेनको आशिषमा हेर्दैथ्यौँ कसरी व्यभिचारले गर्दाखेरि उसले आफ्नो ज्येष्ठाधिकार गुमाए है। यो सबै कुराबाट भाग्नको निम्ति चाहिँ के चाहिन्छ? रफ्तार चाहिन्छ, एउटा गति चाहिन्छ, एउटा एकदमै छिटो भागिहाल्नुपर्छ। अहिले म यहाँ बसी बस्छु, अलिक बादमा भाग्नु पर्यो, अहिले त यो त कमाउने समय हो, अहिले त म जवान छु। धेरै एक्सक्युजेस हुन्छ हाम्रोमा प्रिय। तर भाग्नु भनेको चाहिँ बिस्तारै भाग्दैन मान्छे कहिले पनि। भाग्दाखेरि चाहिँ जब केही कुराले खेदाउँछ त्यति बेला चाहिँ एकदमै भयभरको तागत, शक्ति, क्षमता सबै कुरा लगाएर भाग्न पर्छ। यसै कारण यो चारवटा कुराबाट भाग्ने जुन है बाइबलले हामीलाई आज्ञा गरेको छ, यसलाई हामीले याद राखौँ है। पैसा रुपियाँको, धन सम्पत्तिको प्रेमबाट है, एकदमै जवानीको अभिलाषाबाट, मूर्ति पूजाबाट र व्यभिचारबाट बाइबलले कसरी हामीलाई भाग्न भनेर आज्ञा गरिएको छ है। नप्ताली जस्तै एकदमै एउटा खुला छोडिएको मृग भएर हामी त्यहाँबाट भागौँ है, यो कुरालाई एकदमै हामी याद राखौँ। त्यसपछि रनिङ अवे फ्रम भयो, अब रनिङ टुवर्ड्स what है, के प्रति चाहिँ हामी कुद्ने त, हामी दगुर्ने चाहिँ के प्रति, केबाट दगुर्ने, त्यो कुरा त हामीले हेऱ्यौँ। बाइबलले है, पावलले यस्तो प्रकारले लेखेका छन्। उसले के भन्छन् भन्दाखेरि I press towards the mark. Philippi किताब 3 अध्यायको 14 पदमा भन्छ है, निशानातर्फ एकदमै फिलिपी किताब 3 अध्यायको 14 पदमा यस्तो प्रकारले लेखिएको छ, म यहाँ पढिदिँदैछु है। ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर दगुर्दछु है। हाम्रो आँखा कहाँ छ है? परमेश्वरले हामीलाई कति उच्च बोलावटमा बोलाउनु भएको छ, उहाँको योग्य चाल चल्ने है हाम्रो बोलावट त्यस्तो प्रकारको छ। उहाँको है, उहाँको सेवा गर्ने, उहाँको महिमा गर्ने त्यो उच्च हाई कलिङ छ उहाँको है। उहाँले हामीलाई दिनुभएको मिनिस्ट्री जुन छ, the word of reconciliation दिनुभएको छ, the ministry of reconciliation दिनुभएको छ। कति उच्च बोलावटले उहाँले हामीलाई बोलाउनु भएको छ। त्यो उच्च बोलावटको है हामी के गर्छौँ, उच्च बोलावटको पुरस्कारको निम्ति चाहिँ निशानातर्फ दगुर्ने काम है। We have to run towards the mark. कस्तो प्रकारले कुद्न पर्ने? एकदम एउटा हेलचेक्राइ प्रकारले पनि होइन है। त्यसै कारण त्यहाँ मृगको रफ्तार चाहिँ त्यहाँ हामीलाई चाहिएको छ। पहिलो कोरिन्थी 9 अध्यायको 24 पदमा यसरी लेखेको हामी देख्न सक्छौँ। 9 अध्यायको 24 पदमा, दौडमा दगुर्नेहरू सबैजना दगुर्दछन्, तर पुरस्कार चाहिँ एकैजनाले पाउँछ। के यो तिमीलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ है। हाम्रो कहाँदेखि भाग कुद्ने त्यो कुरालाई पनि हामीले देख्यौँ, कहाँतर्फ कुद्ने है, हाम्रो निम्ति पुरस्कार राखिएको छ। यो दौड छ, दौडमा एकदम हामीले अगाडि कसरी कुद्न पर्ने भन्दा हिब्रू किताब 12 अध्यायको 2 पदले भन्छ, ख्रीष्टलाई हेर्दै जो हाम्रो विश्वासको कर्ता र सिद्ध गर्ने हुनुहुन्छ। हाम्रो आँखा त्यतापट्टि हुनुपर्छ प्रिय। Let us not miss the mark. हाम्रो आँखाले हाम्रो निशानाबाट नहटोस्। अस्ति हामीले हेर्दै थियौँ यो कुरा पनि, जब हाम्रो आँखा वरिपरि जान्छ, निशानाबाट हाम्रो आँखा वरिपरि जान्छ, ख्रीष्टबाट जब हाम्रो आँखा वरिपरि जान्छ है, हाम्रो त्यो निम्ति राखिएको पुरस्कारबाट हाम्रो आँखा वरिपरि जान्छ, तब कति ठुलो हानि हुन्छ, त्यो कुरा पनि हामीले हेर्दै थियौँ है। या त हामी एकदमै डरले भरिएर है, पत्रुस चाहिँ हामी एकदमै एउटा विश्वासमा ठुलो कमजोरता आएको अवस्थामा पुग्छौँ, या त इसाकार जस्तो त्यो जमिनलाई जब देख्यो उसले है, उसको तागत भए तापनि उसले के गर्यो, एकदमै त्यो भारीहरू सबै कुरा छोडेर ऊ त्यहाँ सुत्न लाग्यो त्यो जमिनमा। अस्ति हामीले यो कुरा हेर्दै थियौँ। यसै कारण हाम्रो आँखा प्रिय कहाँपट्टि छ, कतापट्टि लागिरहेको छ, हाम्रो आँखा निशानामा छ कि छैन, यो कुरा एकदमै याद राख्नुपर्छ। किनभने जब हाम्रो आँखा निशानामा छ तब मात्र हामी के गर्न सक्छौँ, कुद्न सक्छौँ। एउटा मैले हर्स रेसिङ त हेरेको छुइनँ, मलाई त्यस्तो राम्ररी थाहा छैन, तर मैले के सुन्थेँ, मैले के पढेको थिएँ एउटा आर्टिकलमा भन्दाखेरि हर्स रेसिङमा चाहिँ उनीहरूलाई ट्रेन गराउँदा चाहिँ कस्तो प्रकारले ट्रेन गराउँछ अरे भन्दाखेरि अरे उनीहरूको आँखाको वरिपरि एकदमै दुईपट्टि चाहिँ एकदमै उनीहरूको एउटा यस्तो सानो एउटा कभर जस्तो लगाइदिन्छ घोडाहरूको, ताकि उनीहरूले हेर्दाखेरि चाहिँ के गर्छन्, वरिपरि कहीँ हेर्न सक्दैन, उनीहरूले सिधा अगाडि मात्रै हेर्न सक्छ। इङ्ग्लिसमा चाहिँ त्यसलाई टनल भिजन भन्छ। टनल भिजन भनेको चाहिँ जब हामी एउटा सुरुङमा हुन्छौँ, त्यो सुरुङमा हामी पसिसकेपछि अगाडि सुरुङको ज्योतिको स्रोत कहाँ छ त्यहाँ मात्रै हामी देख्न सक्छौँ, वरिपरि सबै कुरा अन्धकार हुन्छ। एउटा दृष्टि मात्र हाम्रो वरिपरि, एउटा दृश्य मात्र हाम्रो वरिपरि हुन्छ, हाम्रो आँखाले एउटा कुरा मात्र देख्न सक्छ। घोडाहरूलाई पनि उनीहरूको रेसको निम्ति त्यसरी ट्रेनिङ गराइन्छ, जक्कीहरूले त्यसरी ट्रेनिङ गराउँछ भनेर मैले एक ठाउँ पढेको थिएँ।
है। यो कति साँचो मलाई थाहा छैन, मैले हर्स रेसिङ हेरेका छैन, मैले हेरेको छुइनँ, तर त्यो पढ्दाखेरि, त्यस्तो लेख्दाखेरि मेरो मनमा आयो क्या यो कुरा पढ्दै जाँदा, यदि हामी कुद्न हो भने है, हाम्रो एकदमै यो रेसमा हामीले कुद्ने हो भने है, त्यो पुरस्कारको निम्ति हामीले कुद्ने हो भने हाम्रो आँखा चाहिँ कहाँ हुनुपर्छ? एकदमै त्यो घोडाको जस्तो टनल भिजन, हाम्रो आँखा चाहिँ त्यो हाम्रो निशानामा। पावलले भने चाहिँ म त्यो पुरस्कारको निम्ति म निशानातर्फ म दगुर्छु। हाम्रो आँखा यताउता नगरौँ प्रिय, तर नप्ताली जसरी एउटा खुला छोडिएको मृगको आशिष उसले पाएका थिए, त्यसरी नै हामी के गरौँ, एउटा एकदमै निशानामा हेरेर ख्रिस्ट जो हाम्रो निशाना हुनुहुन्छ है, त्यहाँप्रति हामी कुदौँ। वरिपरि नहेरौँ प्रिय, वरिपरि डिस्ट्र्याक्ट गर्ने, हामीलाई हाम्रो विश्वासलाई कमजोर बनाउने धेरै कुराहरू छ वरिपरि है। या त आरामले हुन्छ, या त खतराले हुन्छ, विभिन्न कुराहरूले हाम्रो विश्वासलाई एकदमै कमजोर बनाउने कुराहरू वरिपरि छ। तर हाम्रो आँखा ख्रिस्टमा हेरौँ, त्यो टनल भिजन हामी राखौँ र एकदमै नप्ताली जस्तो हामी दगुरौँ है। बाइबलले त्यस्तो प्रकारले हामीलाई आज्ञा गरेको छ। अब यो दगुर्दाखेरि यो गति चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि म एउटा आशिष पढ्न चाहन्छु। न्यायकर्ता किताब 5 अध्यायमा आउँछ। न्यायकर्ता किताब 5 अध्यायमा नप्तालीको विषयमा यस्तो प्रकारले दबोराले गीत गाउँछन्। न्यायकर्ता किताब 5 अध्यायमा हामी आउँ। 18 पदमा यस्तो प्रकारले लेखिएको छ, न्यायकर्ता 5 अध्यायको 18 पदमा, जबुलुन चाहिँ र नप्ताली पनि यस्तो एउटा जाति भए जसले मैदानका उच्च स्थानहरूमा आफ्ना ज्यान मृत्युको जोखिममा होमिदिए अथवा हालिदिए। नप्तालीलाई चाहिँ यहाँ के भनिएको छ भन्दा यस्तो एउटा जाति, जबुलुनलाई पनि त्यस्तै भनिएको छ भने नप्तालीलाई पनि यस्तो एउटा जाति जसले मैदानको उच्च स्थानमा आफ्नो ज्यान मृत्युको जोखिममा होमिदिए। नप्तालीलाई चाहिँ मैदानको उच्च स्थानमा, इन the high places, इङ्ग्लिसमा चाहिँ यो अनुवाद अलिकति अझै राम्रो छ, in the fields and in the high places, अथवा दुईटा भाग पुरा गरिएको छ। जबुलुनलाई फिल्ड्स भनेर नप्तालीलाई हाई प्लेसेस दिएको छ। त्यस्तो प्रकारले एउटा रेस्पेक्टिभ अर्डरमा त्यसरी इङ्ग्लिसमा लेखिएको छ। नप्तालीले चाहिँ आफ्नो ज्यान चाहिँ मृत्युको जोखिममा हाले है। उसको एउटा त्यहाँ युद्धमा एउटा सामर्थ्य, युद्धमा बहादुरी, साहस उसले देखाएको हामी देख्छौँ। र कस्तो ठाउँमा भन्दाखेरि उच्च स्थानहरूमा है। र नप्ताली चाहिँ यस्तो एउटा मृग थियो, यस्तो एउटा मृग हो जो मृग चाहिँ कस्तो छ, उच्च स्थानमा यहाँ देखा परेको हामी देख्छौँ। र त्यहाँ चाहिँ ऊ कसरी पुग्यो भन्दाखेरि बाइबलमा है, म तपाईँहरूलाई हबक्कुकको पुस्तकमा लान चाहन्छु। हबक्कुकको पुस्तकमा त्यो उसको साहस र उसको है गतिको पछाडिको एउटा रहस्य हामी त्यहाँ देख्न सक्छौँ। हबक्कुक किताब 3 अध्यायको, हबक्कुकको पुस्तक 3 अध्यायको 19 पदमा यस्तो प्रकारले लेखिएको छ। हबक्कुक 3 अध्यायको 19 पदमा, परमप्रभु यहोवा मेरो बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता तुल्याउनुहुन्छ, उहाँले मलाई अग्ला ठाउँहरूमाथि हिँडाउनुहुन्छ। The Lord is my strength, है, He shall make my feet as hind's feet, He shall place me on high places. है, परमप्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टालाई के गर्नुहुन्छ, हरिणका पाउ जस्तो पार्नुहुन्छ, मृगका पाउहरू जस्तो पार्नुहुन्छ। र कस्तो ठाउँमा राख्नुहुन्छ भन्दाखेरि उच्च ठाउँहरूमा। नप्तालीको त्यो सामर्थ्यको पछाडिको रहस्य चाहिँ यहाँ छ। नप्ताली किन त्यसरी सामर्थ्य भयो, त्यो उच्च ठाउँहरूमा हरिण जस्तो कुद्ने कसरी भयो भन्दाखेरि हबक्कुक 3 अध्याय 19 पदले भन्छ, परमप्रभु मेरो बल हुनुहुन्छ। परमप्रभु माथिको भरोसा यहाँ हामी देख्छौँ। परमप्रभु माथिको भरोसा, परमप्रभु माथिको एकदमै डिपेन्डेन्स है। यशैया 40:31 ले भन्छ, परमप्रभुको बाटो हेर्नेहरू, those who wait on the Lord shall renew their strength, they shall fly like eagles. परमप्रभुको बाटो हेर्नेहरू के हुन्छ, उनीहरूले नवीन बल पाउनेछन् र चिलहरू चाहिँ उनीहरू माथि माथि उड्नेछन् भन्ने कुरा हामी देख्छौँ। यो परमप्रभुमाथिको भरोसा भन्ने जुन कुरा छ, यो संसारले जुन फिलोसफी प्रिच गर्छ त्योसँग एकदमै कन्ट्रास्ट हुन्छ, त्योसँग छुट्टै हुन्छ। संसारले के भन्छ भने बिलिभ इन योरसेल्फ, आफूमाथि भरोसा गर है, बिलिभ इन your strength, आफ्नो सामर्थ्यमाथि भरोसा गर, बिलिभ इन your capabilities, तिम्रो आफ्नो एकदमै एबिलिटिजहरूमाथि, काबिलियतहरूमाथि तिमीले आफू विश्वास गर है। Believe in yourself, believe in you, the power is inside you, तिमीभित्र छ सामर्थ्य। परमेश्वर बाइबलले भन्छ परमप्रभुमाथि भरोसा गर, आफूमाथि भरोसा नगर, आफ्नो क्षमतामाथि भरोसा नगर, आफ्नो समझमाथि भरोसा नगर है, परमेश्वरमाथि भरोसा। यो परमेश्वरमाथि भरोसा गर्ने जुन काम छ, यो एउटा साह्रै कठिन कुरा हो, हामी गर्न सक्दैनौँ यो कुरा है। बाइबलमा हामी देख्छौँ, हामी मान्छे जाति भएकोले गर्दा हामी छिट्टो अरू कुरामाथि भरोसा गर्छौँ। जुन कुरा ट्यान्जिबल छ नि, ट्यान्जिबल भनेको हामी देख्न सक्छौँ, जुन कुरालाई हामी छुन सक्छौँ, जुन कुरालाई हामी सुन्न बोल एकदमै हाम्रो यो इन्द्रियहरूले थाहा पाउँछन्, त्यस्ता कुराहरूमाथि हामी भरोसा गर्छौँ। भजनसङ्ग्रह 20 अध्यायको 7 पदमा भन्छ, एकदमै रथहरूमाथि, सेनाहरूमाथि भरोसा गर्ने विषयमा त्यहाँ भजनकारले लेखेका हामी देख्छौँ। भजनसङ्ग्रह किताब 20 अध्यायको 7 पदमा हामीले केमा भरोसा गर्नुपर्ने हामी यहाँ देख्छौँ है। कसैले रथहरूमाथि, कसैले घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरको नामको सम्झना गर्नेछौँ। Whom are we trusting? Are we trusting on the authorities? Are we trusting on the rulers? है, यो संसारको सामर्थ्यहरूमाथि के हामी भरोसा त राखिरहेका छैनौँ। यशायाको पुस्तक 31 अध्यायले भन्छ है, जसले संसारमा भरोसा गर्छ उसले के गर्छ? उसको आँखा कहाँबाट हटिसकेको छ? परमप्रभुबाट हटिसकेको छ। यशायाको 31 अध्यायमा यस्तो प्रकारले 31 अध्यायको 1 पदमा यसरी लेखिएको हामी देख्छौँ, धिक्कार तिनीहरूलाई जो सहायता पाउन तल मिश्रमा जान्छन्, घोडाहरूमाथि भर पर्छन् र रथहरूमाथि भरोसा राख्छन्, किनकि ती धेरै छन् है। धिक्कार उनीहरूलाई है। तर यिनीहरूले त इजरायलका पवित्र जनमाथि आँखा उठाउँदैनन्, न त परमप्रभुको खोजी गर्दछन्। To trust in humans is not to trust in God है। जब हामी संसारको कुराहरूमा, संसारका मानिसहरूमा, संसारको सामर्थ्यमा भरोसा गर्न थाल्छौँ, त्यति बेला परमप्रभुमा हामी भरोसा गर्दैनौँ। नप्ताली जस्तो हामी कुद्ने हो भने, नप्ताली जस्तो दगुर्ने हो भने, उसको जस्तो उच्च स्थानमा है, एकदम हरिणको जस्तो, मृगको जस्तो खुट्टा हुनु भने त्यसको रहस्य त के रहेछ? परमप्रभुमा भरोसा गर्ने, परमप्रभुको बाटो हेर्ने। धेरै साह्रो पर्छ त्यो कुरा गर्न है। साउललाई पुरा साह्रो पर्यो, पलिस्तीहरूले घेरेका थिए, सामुएलले भनेका थिए फर्किनु। साउललाई के भयो? पलिस्तीहरू एकदमै छेउमा आएको देख्दाखेरि सकेन, उसले त्यहाँ बलिदान गरेको हामी देख्छौँ पहिलो सामुएलमा। सामुएलले भन्छ किन यस्तो गरे भन्दाखेरि पलिस्तीहरू आएको देखेँ मैले, मलाई डर लाग्यो। त्यो परमप्रभुको कुरामा भरोसा गर्नु हामीलाई धेरै साह्रो पर्छ। म आफै आफै गरिहाल्छु भन्ने हाम्रो आफ्नो सामर्थ्यमा हामी भरोसा गर्न थाल्छौँ है। We should not trust in our strength. त्यसै कारण है हितोपदेश किताब 3 अध्यायको 5 पदले के भन्छ? हामीले आफ्नो समझमा हामीले ट्रस्ट गर्न सक्दैनौँ है। अर्को कुरा, हामीले हाम्रो एक्सपिरियन्सेसहरूलाई पनि है, हामीले हाम्रो एक्सपिरियन्सेसहरूलाई धेरैपल्ट ट्रस्ट गर्छौँ। मैले यो कुरा धेरैपल्ट गरेको छु, मैले यो कुरा धेरैपल्ट अनुभव गरेको छु। हाम्रो आफ्नो है अनुभवहरूलाई हामी भरोसा गरी पठाउँछौँ। एउटा साह्रो राम्रो उदाहरण बाइबलमा हामी कहाँ देख्छौँ भन्दा पत्रुसको जीवनमा हामी यो कुरा देख्छौँ है। पत्रुसले जब पत्रुसको पत्री लेखे है, पत्रुसले आफ्नो पत्री लेख्दाखेरि मलाई यो कुरा साह्रो राम्रो लाग्छ। मैले एकपल्ट क्यारिजमेटिक्सहरूको विषयमा अध्ययन गर्दै थिएँ है। क्यारिजमेटिक्स अहिले संसारमा भइरहेका विभिन्न प्रकारका एकदमै चिन्ह चमत्कारका कुराहरूको विषयमा अध्ययन गर्दै जाँदाखेरि मैले एउटा कुरा पत्रुसको एपिस्टल्समा के भेटेँ भन्दाखेरि मलाई यो कुरा साह्रो राम्रो लाग्यो। पत्रुसले प्रभु येशूको विषयमा उसको आफ्नो आँखाले देखेको है, उसको आफ्नो आँखाले देखेको, उसको आफ्नो कानले सुनेको, उसको आँखाले देखेको, उसको कानले सुनेको है, एकदमै उहाँको 3.5 वर्षको मिनिस्ट्रीमा है बाइबलले भन्छ करिब 18 महिना अध्ययन गर्दै जाँदाखेरि हामी देख्छौँ करिब 18 महिना एकदमै एपोस्टल, एकदम डिसाइपल भएर, चेला भएर हिँडे। तर उसले आफ्नो पत्री लेख्दाखेरि के भन्छ भने दोस्रो पत्रुस 1 अध्यायमा तपाईँले कुरा पढ्न सक्नुहुन्छ। दोस्रो पत्रुस 1 अध्यायको 16 पद, 17 पद, 18 पदमा उसले के भन्छ भने प्रभु येशू ख्रीष्टको विषयमा उसले गवाही दिन्छ। हामीले त यो त एकदमै मनगढन्त कुराहरू, एकदमै त्यस्तो कहानीहरू होइन, तर हामी त एकदमै आई विटनेसहरू हौँ है, एकदमै हामी साक्षीहरू हौँ, आँखाले देखेका हौँ हामीले। भन्दै जाँदाखेरि सबै कुरा भनेर उसले त्यतिमा मात्र सिद्ध्याउँदैन क्या। मैले देखेको, मैले सुनेको मात्र भन्दैन उसले, तर 19 पदमा गएर उसले के भन्छ भन्दाखेरि we have the more sure prophetic word है, अथवा अझै तर सबै सबैभन्दा स्योर चाहिँ के छ भन्दाखेरि, सबैभन्दा निश्चय कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचन छ यो विषयमा भन्छ उसले। भनेपछि उसले यहाँ के गर्दैछ भने नि, उसले आफ्नो अनुभवहरू, उसको आफ्नो आँखाले के देख्यो, उसको आफ्नो कानले के सुन्यो, त्यो कुरा भन्दा पनि माथि चाहिँ, इङ्ग्लिसमा चाहिँ मोर स्योर भन्ने शब्द प्रयोग गरेको छ कि है, अझै सत्य कुरा चाहिँ के छ, उसले अझै सबभन्दा माथि प्राथमिकता चाहिँ केलाई दिइरहेको छ, मान्यता चाहिँ केलाई दिइरहेको छ भन्दा परमेश्वरको वचनलाई दिइरहेको छ। यहाँ पत्रुसले के भन्दैछ भन्दाखेरि है, एउटा पाठ यहाँबाट हामी के सिक्छौँ भन्दा हाम्रो आफ्नो अनुभवहरूभन्दा पनि माथि चाहिँ परमप्रभुलाई भरोसा गर्नुपर्ने कुरा चाहिँ है, हामी धेरैपल्ट हाम्रो आफ्नो अनुभवहरूमा भरोसा गरिपठाउँछौँ। यो कुरा त मैले जानेको, यो कुरा त मैले गरेको, यो कुरा मैले देखेको, यत्तेरिका मलाई थाहा छ, यति सालको मेरो अनुभव छ। हामीले आफ्नो अनुभवमा पनि भरोसा गर्न सक्दैनौँ, परमप्रभुमा भरोसा गर्ने कुरा छ है। हाम्रो आफ्नो एबिलिटिज, हाम्रो आफ्नो स्ट्रेन्थ, हाम्रो आफ्नो कन्फिडेन्स, यो कुरामा भरोसा हामी गर्न सक्दैनौँ है। त्यसै कारण हामीले परमप्रभुमा भरोसा गर्दाखेरि नै हबक्कुक 3:19ले भने चाहिँ परमप्रभुले के गर्नुहुन्छ, हाम्रो पाउहरूलाई उहाँले हरिणका पाउहरू जस्तो बनाउनुहुन्छ। नप्ताली चाहिँ के थियो, एकदम एउटा खुला छोडिएको एउटा हरिण जस्तो, एउटा मृग जस्तो थियो है। यसै कारण पहिलो कुरा है, यो पदको पहिलो भागबाट यो कुरा हामी सिक्न सक्छौँ। अब दोस्रो, यो पदको दोस्रो भागमा हामी आउँछौँ। उसको चाहिँ के छ, उसको नानीहरू है, उसको हरिणका यहाँ बच्चाहरू चाहिँ के छ, सुन्दर हुन्छ भनेर यो पद 21 पदको दोस्रो भागले भन्छ। साँच्ची नै नप्तालीको गोत्रबाट है, एकदमै यो अध्ययन गर्दै जाँदाखेरि यो गोत्रबाट कस्ता कस्ता मानिसहरू निक्ले भन्दा अघि हामीले हेऱ्यौँ है, यो गोत्र युद्धमा एकदमै निपुण थिए, युद्धमा उनीहरू अगाडि थिए है। बाराक 4 अध्यायमा यो गोत्रबाट बाराक एउटा लिडर आएको हामी देख्न सक्छौँ है। यो गोत्रलाई अध्ययन गर्दै जाँदाखेरि अर्को कुरा हामी के देख्न सक्छौँ भन्दाखेरि जब सुलेमानले आफ्नो मन्दिर बनाए, त्यो सुलेमानले मन्दिर बनाउँदाखेरि त्यो मेटल वर्क गर्ने, त्यो धातुहरूको, फलामको, पित्तलको, ब्रोन्जको काम गर्ने मान्छे एकजना हुराम भन्ने व्यक्ति हामी देख्छौँ है। यो हुराम भन्ने व्यक्ति पहिलो राजा किताब 7 अध्यायको 14 पदमा, र यो व्यक्ति चाहिँ को थिए भन्दाखेरि चाहिँ नप्तालीको गोत्रबाट है एकजना व्यक्ति आएको हामी देख्न सक्छौँ। यसै कारण यो कुरालाई हामी याद राखौँ, यो गोत्रबाट, नप्तालीको गोत्रबाट है एकदमै परमप्रभुको निम्ति काम लाग्ने व्यक्तिहरू निक्लिएको हामी देख्न सक्छौँ है। काम लाग्ने व्यक्तिहरू परमप्रभु, जसले परमप्रभुको निम्ति ठुला ठुला काम गरे है, विशेष गरी एकदमै सुलेमानको मन्दिरमा त्यो काम गर्ने मान्छे व्यक्तिको विषयमा हामी पढ्दाखेरि देख्छौँ, फिल्ड परमप्रभुले एकदमै ज्ञान बुद्धि निपुणताले भर्नुभएको एकजना व्यक्ति हामी त्यहाँ देख्न सक्छौँ। यहाँबाट हामी के देख्छौँ? एउटा स्टेटमेन्ट मलाई भन्न मन लाग्यो यहाँ। म एकपल्ट पढ्दै थिएँ एउटा किताब, र त्यहाँ त्यो किताबमा के लेखिएको थियो भन्दाखेरि, "The true legacy of a Christian is the way his children uphold the faith." अथवा एउटा क्रिस्चियनको है लेगेसी भनेको चाहिँ जब त्यो व्यक्ति मरेर जान्छन् है, तब उसको एउटा छोड्ने कुरा अथवा उसलाई कस्तो प्रकारले स्मरण गरिन्छ है, त्यो चाहिँ केमा देखा पर्छ अरे अथवा त्यो चाहिँ केमा आधारित छ अरे भन्दाखेरि चाहिँ उसको सन्तानले विश्वासलाई कसरी थामेर राख्छ है, एउटा उसको सन्तानले उसको विश्वासलाई कसरी थामेर राख्छ, त्यसमा चाहिँ त्यो व्यक्तिको सेवकाई, त्यो व्यक्तिको आफ्नो विश्वास र त्यो व्यक्तिको खास उसको मिनिस्ट्री चाहिँ यस्तो थियो, यति फ्रुटफुल थियो भनेर चाहिँ कसरी भन्न सक्छ भन्दा उसको सन्तानले विश्वास कसरी थाम्छ, अथवा साधारण भाषामा भन्दा he should have beautiful children भनौँ न है। यहाँ यो चाहिँ संसारको प्रकारले एकदमै सुन्दर रूप भन्ने कुरा होइन, तर स्पिरिचुअली ब्युटिफुल चिल्ड्रेन। अन्त त्यहाँ त्यो आर्टिकलमा चाहिँ के लेखिएको थियो भन्दाखेरि चार्ल्स स्पर्जियनको इक्जाम्पल दिएको थियो क्या है। चार्ल्स ह्याडन स्पर्जियन लन्डनको मेट्रोपोलिटन ट्याबर्नेकलमा उसले धेरै साल सेवा गरे है, उसको सेवा गरे र उसको छोरा थोमस स्पर्जियन पछाडि त्यही जग्गामा उसले पनि सेवा गरे भनेर त्यस्तो प्रकारले एकदमै सुन्दर प्रकारले त्यहाँ वर्णन उनीहरूको बाउ र छोराले जुन सेवा गरेको थियो मेट्रोपोलिटन पुलपिटमा, त्यहाँ एक्जाम्पल दिएको थियो।
र बाइबलमा हामी त्यस्तै प्रकारले पढ्न सक्छौँ। हामी उत्पत्ति किताब 18 अध्यायमा परमेश्वरले अब्राहमको विषयमा यस्तो प्रकारले गवाही दिएको हामी पढ्न सक्छौँ। हामीले यो धेरै अगाडि उत्पत्ति किताब अध्ययन गर्दै गर्दा, 18 अध्याय अध्ययन गर्दै गर्दा पनि हामीले देखेका थियौँ है। जब परमप्रभु अब्राहम कहाँ त्यति बेला 18 अध्यायमा भेट्न आउनुभयो, त्यति बेला त्यहाँ परमप्रभुले अब्राहमको विषयमा एउटा राम्रो गवाही दिनुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। उत्पत्ति किताब 18 अध्यायको 17 पददेखि उसो म पढ्दैछु। तब परमप्रभुले भन्नुभयो, उत्पत्ति 18को 17 पददेखि उसो, मैले जे गर्न लागेको छु के म त्यो कुरा अब्राहमबाट लुकाइराखौँ? जबकि अब्राहम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछन् अनि उनैमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्। किनकि म उसलाई जान्दछु कि उसले आफ्ना छोरा छोरीहरूलाई र उनीपछिको आफ्नो घरानालाई धार्मिकताका र न्यायका काम गर्दै परमप्रभुको मार्गमा लागिरहन् भनी आज्ञा गर्नेछन्। है, यहाँ परमेश्वरले अब्राहमको विषयमा यति राम्रो गवाही दिइरहनु भएको छ। उसले आफ्नो सन्तानलाई चाहिँ के गर्नेछ, परमप्रभुको मार्गमा हिँडाउने छन् भन्ने कुरा परमप्रभुले भनिरहनु भएको छ। यसै कारण है, नप्तालीको आशिष, उसको सुन्दर सुन्दर बच्चाहरू हुनेछ अथवा उसको सन्तान सुन्दर हुनेछ है। एउटा क्रिस्चियनको खास उसको जीवनको है मिनिस्ट्रीको फ्रुट चाहिँ कहाँ देखा पर्न पर्छ भन्दाखेरि उसको सन्तानमा, उसको परिवारमा। धेरै सेवा गरे बाहिर, तर परिवारमै एकदमै त्यो परिवारमा उसको सन्तानले त्यो विश्वासलाई थाम्न सकेन, अपहोल्ड गर्न सकेन है भने त्यो एउटा फ्रुटलेस मिनिस्ट्री भएर जान्छ। त्यो एउटा कुरा हामी बाइबलबाट यो कुरा देख्न सक्छौँ। सामुएलको उदाहरणको निम्ति हामी हेर्दा Samuel was a great prophet परमप्रभुको निम्ति, तर एउटा नराम्रो गवाही के छ भन्दाखेरि उसको छोराहरूले एकदमै इजरायलीहरू सामुएलका बुढो हुँदा भए आएर भन्छन्, तपाईँले हाम्रो निम्ति एउटा राजा बनाइदिनुहोस् अथवा राजा एउटा नियुक्त गरिदिनुहोस्। किन भन्दाखेरि सामुएलको छोराहरू त एकदमै घुस लिएर न्याय गर्ने मान्छेहरू भएका हामी त्यहाँ देख्छौँ है। सामुएल कति राम्रो परमप्रभुको एउटा भविष्यवक्ता थिए, एकदमै न्यायकर्ता थिए त्यहाँ इजरायलमा, र उसको छोराहरू त के भयो, एकदमै घुस लिएर न्याय गर्ने त्यस्तो अवस्थामा पुगेको देख्छौँ। यसै कारण a true legacy of a Christian, यो कुरालाई चाहिँ याद राखौँ, is the way his children uphold the faith। यो कुरालाई याद राखौँ है। अर्को कुरालाई अघि मैले भने, त्यो जुन शब्द एमेर भन्ने शब्द छ, त्यो एमेरले चाहिँ वचन अथवा बोलीलाई पनि देखाउँछ। His words were beautiful अथवा his children are beautiful and his words are beautiful। उसको वचनहरू पनि सुन्दर छन्। यो चाहिँ साँच्चै कसरी पुरा भयो भन्दाखेरि दबोरा र बाराकको गीत जुन छ, दबोरा र बाराकको गीत जुन छ, त्यो गीतलाई चाहिँ हिब्रूमा मात्र होइन तर संसारमा पनि, सेकुलर लिट्रेचरमा पनि it is considered one of the best forms of Hebrew poetry अथवा हिब्रू कविताको एउटा सुन्दर प्रकारको एउटा नमुना चाहिँ संसारमा, मतलब क्रिस्चियन विद्वानहरूले मात्र होइन तर भाषा अध्ययन गर्ने विद्वानहरूले चाहिँ उनीहरूले के उठाउँछन् भन्दा दबोरा र बाराकको जुन गीत 5 अध्यायमा न्यायकर्तामा लेखिएको छ, त्यो गीतलाई है हिब्रूमा ओरिजिनल प्रकारले त्यसलाई अध्ययन गर्दा त्यसको छन्दहरूलाई, त्यसको राइमहरूलाई, त्यसको विभिन्न प्रकारको ग्रामेटिकल कन्स्ट्रक्टहरूलाई हेर्दाखेरि चाहिँ है संसारका विद्वानहरूले पनि साह्रै सुन्दर छ यो गीत चाहिँ भनेर उनीहरूले भनेको हामी देख्छौँ है। संसारको मतलब सेकुलर स्कलर्सहरूले पनि दबोरा र बाराकको जुन गीत छ त्यो गीतलाई, न्यायकर्ता 5 अध्यायको गीतलाई उनीहरूले एकदमै मान्यता दिन्छन्। तर बाइबल यसो हेर्दै जाँदाखेरि उसको वचन अथवा his words were sweet चाहिँ मलाई चाहिँ कहाँ गएर पुरा भयो भनेर म विश्वास गर्छु भन्दाखेरि है, जब प्रभु येशू ख्रीष्ट जब गलिलको वरिपरि उहाँ प्रचार गर्न थाल्नुभयो, जब प्रभु येशू ख्रीष्टले गलिलको वरिपरि प्रचार गर्न थाल्नुभयो तब त्यहाँ के लेखिएको छ है भन्दाखेरि मत्ती किताबमा यस्तो प्रकारले लेखिएको छ, म पढिरहेको छु। मत्ती किताबमा जब प्रभुले प्रचार गर्न थाल्नुभयो त्यति बेला 4 अध्यायमा यस्तो प्रकारले लेखिएको छ। मत्ती किताब 4 अध्यायको 12 पद, 13 पद, 14 पद, 15 पदमा यसरी लेखिएको छ। यूहन्ना झ्यालखानमा हालिए भन्ने कुरा जब येशूले सुन्नुभयो तब उहाँ गलिलतिर लाग्नुभयो अनि नासरत छोडेर उहाँ कपर्नौममा आइबस्नुभयो, जुन कपर्नौम चाहिँ जबुलुन र नप्तालीको सिमानाभित्र समुद्रको किनारमा पर्छ है। नप्तालीको एकदमै कपर्नौममा उहाँ आएर बस्नुभएको हामी देख्छौँ।
भविष्यवक्ता यशैयाद्वारा बोलिएको यसो भन्ने वचन पुरा होस् भनेर जबुलुनको मुलुक र नप्तालीको मुलुक, समुद्रको मार्ग यर्दन पारी अन्य जातिहरूको गलील, अन्धकारमा बस्ने मानिसले ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूको निम्ति ज्योति उदय भएको छ। नप्तालीको है, नप्तालीको सन्तानको चाहिँ के हुन्छ? राम्रो बोली हुन्छ। यो चाहिँ ग्रेटेस्ट फुलफिलमेन्ट चाहिँ गएर कहाँ भयो भन्दाखेरि उहाँ प्रभु नप्तालीको गोत्रबाट आउनु भएन, तर उहाँ त्यो ठाउँमा गएर उहाँ बसोबासो गर्नुभयो र त्यो ठाउँमा उहाँ प्रचार गर्दाखेरि चाहिँ है, नप्तालीमा चाहिँ यस्तो एकजना व्यक्ति, नप्तालीको ठाउँमा यस्तो एकजना व्यक्ति आउनुभयो, जुन व्यक्ति बोलेको सुन्दाखेरि मान्छेहरू अवाक हुन्थे। है, उहाँ बोलेको सुन्दाखेरि एक ठाउँ यस्तो प्रकारले भनिएको छ लुका किताब 4 अध्यायमा, उसले यस्तो कसरी बोल्न सकिरहेको छ? लुका 4 अध्यायमा यस्तो प्रकारले राखिरहेको छ, 4:22 भन्छ, अनि सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे र तिनीहरूले भने, के यिनी युसुफका छोरा होइनन् र? उहाँको बोलीलाई देख्दाखेरि मान्छेहरू अवाक भए। अर्को ठाउँमा हामी के देख्छौँ? मन्दिरबाट पुजारीहरूले एकदमै मन्दिरका गार्ड्सहरू पठाउँछन् है, एरेस्ट गर्नका निम्ति। उहाँलाई, प्रभुलाई एरेस्ट गर्न उनीहरूले गार्डहरू पठाउँदाखेरि उनीहरू गएर सुन्छन् प्रभुले बोल्नु भएको र फर्केर आउँछन्, रित्तै फर्केर आउँछन्। पुजारीहरू छक्कै पर्छ, अरे तिमीहरूलाई त हामीले त एकदमै उसलाई त एरेस्ट गर्नु पो पठाएको त हौ, उनीहरूलाई त के अरे यीशुलाई त बन्दी बनाएर ल्याउनु पठाएको, तिमीले किन ल्याएनौ त, पक्रेर किन ल्याएनौ भन्दाखेरि यूहन्ना 7:45 है उनीहरूले के भन्छन् भन्दाखेरि यस्तो प्रकारले लेखिएको छ। हामी 44देखि यस्तो पाउँछौँ, अनि तिनीहरूमध्ये कतिजनाले उहाँलाई पक्रन चाहे तर कसैले पनि उहाँमाथि हात हालेनन्। तब ती अफिसरहरू मुख्य पुजारी र फरिसीहरू कहाँ आए अनि तिनीहरूले उनीहरूलाई भने, तिमीहरूले उसलाई किन ल्याएनौ त? ती अफिसरहरूले जवाब दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेको छैन। प्रभु येशूको बोली सुन्दाखेरि उनीहरू अवाक भए, छक्कै परे है। र उहाँ जब यो जबुलुन र नप्तालीको ठाउँमा गएर उहाँ प्रचार गर्न थाल्नुभयो, त्यति बेला चाहिँ साँच्ची नै यो भविष्यवाणी कम्प्लिटली फुलफिल भएको हामी बुझ्न सक्छौँ। यहाँबाट हामी के देख्छौँ भन्दाखेरि है, he had beautiful words, he had beautiful children है। एउटा क्रिस्चियन को चाहिँ है सन्तान चाहिँ यस्तो हुनुपर्छ जसले परमप्रभुको महिमा गर्छ, परमप्रभुको सेवा गर्छ भने अर्को कुरा एउटा क्रिस्चियनको चाहिँ एउटा इसाईको चाहिँ के हुनुपर्छ, मसीहीको चाहिँ के हुनुपर्छ भन्दा है बोली यस्तो हुनुपर्छ, एउटा सुन्दर बोली है। ख्रिस्टको बोली सुन्दा मान्छेहरू छक्कै परे। हाम्रो नि बोली बाइबलमा कस्तो हुनुपर्छ भनेर भन्दाखेरि है इफिसी 4:29 भन्छ, कुनै खराब बोली हाम्रो मुखबाट ननिक्लिनु है, निक्लिनु हुँदैन। हाम्रो बोली एकदमै एकदमै नुनले एकदमै सिजन गरिएको है, नुन लगाइएको एउटा ग्रेसफुल है, अनुग्रहपूर्ण हाम्रो बोली हुनुपर्छ भनेर पावलले कलसीको मण्डली 4 अध्यायको, कलसीको मण्डलीलाई लेख्दा 4 अध्यायको 6 पदमा उनले लेख्छन् है। हितोपदेश 15 अध्यायमा भन्छ, एउटा यो कुरा चाहिँ मलाई साह्रो राम्रो लाग्छ, gentle words are a tree of life है। प्रोभर्ब्स 15:4 हितोपदेश 15:4 यस्तो प्रकारले लेखिएको छ, स्वस्थ जिब्रो जीवनको रुख हो, तर त्यसमा भएको टेढापन चाहिँ आत्मालाई तोड्ने कुरा। स्वस्थ जिब्रो जीवनको रुख हो। अथवा अर्को अनुवादमा हेर्दाखेरि gentle words are a tree of life, अथवा एउटा राम्रो प्रकारको बोलीले चाहिँ जीवन ल्याउँछ त्यहाँ। हामी ख्रिस्टका प्रचारकहरू है, हामी उहाँका एम्बेसेडर, राजदूतहरू, उहाँको हामी पत्रीहरू है। यसरी पावलले भन्छ, we are epistles, उहाँको पत्रीहरू हौँ। त्यो हामी पत्र हौँ उहाँको, संसारले हामीलाई पढ्छ। हाम्रो बोली कस्तो छ? के हाम्रो मुखबाट निस्कने बोली सुन्दर छ? Is it beautiful? नप्तलीलाई भने चाहिँ उसको राम्रो बोली हुन्छ, सुन्दर बोली हुन्छ है कि हाम्रो मुखबाट फोहोर बोली, संसारको मानिसहरूले पनि घिनाउने बोली त निस्किरहेको छैन। हाम्रो बोली त एकदमै नुनले सिजन गरिएको है, सबै कुरामा एकदमै अनुग्रहपूर्ण र एकदमै जीवन ल्याउने बोली हाम्रो हुनुपर्ने। र मेन सबैभन्दा प्रमुख कुरा चाहिँ हाम्रो बोली चाहिँ के हुनुपर्छ? परमप्रभुको विषयमा हुनुपर्छ जहिले पनि। त्यसै कारण भजनकारले भजन 71 अध्यायमा यस्तो प्रकारले लेख्छ, I will always speak of the Lord, म हमेसा परमप्रभुको विषयमा बोल्नेछु। भजन सङ्ग्रह 71 अध्यायको 15देखि 18मा हाम्रो बोली के हुनुपर्छ भन्दाखेरि it should always be about the Lord है। 71 अध्यायको 15 पददेखि म यहाँ पढ्न गइरहेको छु है। दिनभरि मेरो मुखले के गर्नेछ? तपाईँको धार्मिकता र तपाईँको उद्धारको बयान गर्नेछ है। दिनभरि, अल the time, दिनभरि मेरो मुखले के गर्नेछ? तपाईँको धार्मिकता र तपाईँको उद्धारको बयान गर्नेछ।
16 पदमा त्यस्तै प्रकारले भन्छ, तपाईँको म बयान गर्नेछु, तपाईँको धार्मिकताको बयान गर्नेछु। 17 पदमा भन्छ, तपाईँको अचम्मका कामहरू घोषणा गर्नेछु है। 18 पदमा भन्छ, तपाईँको बाहुबल र पछि आउने सबैलाई तपाईँको सामर्थ्यको घोषणा है गर्नेछु। त्यसै कारण हाम्रो बोली, हाम्रो मुख कस्तो छ, हामीले यो कुरा याद राखौँ है। अनुग्रहपूर्ण वचन, जीवन ल्याउने वचन र परमप्रभुको विषयमा वचन, जब त्यो कुरा हुन्छ तब हाम्रो जीवनमा पनि साँच्चै नप्तालीले पाएको आशिष चाहिँ है, उसको बोली के छ, सुन्दर हुन्छ भन्ने कुरा हामी देख्छौँ। यसै कारण आजको पाठ है, आजको पाठ नप्तालीको आशिषलाई हामी यतिमै राख्छौँ, तर एक दुईवटा कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। आज हामीले के देख्यौँ भन्दा नप्तालीलाई चाहिँ एउटा हरिणसँग तुलना गरिएको छ। र हरिणलाई चाहिँ बाइबलमा के देख्छौँ भन्दाखेरि है, धेरैवटा मेटाफर छ डियरको, हरिणको, तर म आज तपाईँहरूको ध्यान खालि मैले एउटा कुरामा मात्रै खिचेको। हरिणलाई हामीले अध्ययन गऱ्यौँ भने धेरैवटा छ। हरिणको विषयमा बाइबलमा सुन्दर सुन्दर कुराहरू, हरिणले कसरी पानीको निम्ति तृष्णा गर्ने, त्यसबाट अर्को कुरा हामी बुझ्न सक्छौँ है। हरिणले फेरि त्यहाँ उसले बच्चा कसरी एकदमै चट्टानमा बियाउँछ भन्ने कुराहरू है हामी बाइबलमा देख्न सक्छौँ। यो सबै कुराहरूलाई हामी सायद भविष्यमा अध्ययन गर्नेछौँ। हरिणको मात्र अध्ययन गर्दाखेरि एक सेसन हामी गर्न सक्छौँ। त्यसै कारण तर हरिणले चाहिँ आज हाम्रो पाठमा चाहिँ के देखाइरहेको छ भन्दा एकदमै कुद्ने, द्रुत गतिले कुद्ने एउटा क्षमतालाई देखाइरहेको छ है। त्यसरी नप्तालीको है विषयमा पनि हामीले यो कुरा देख्यौँ। उनीहरू चाहिँ पहाडको उच्च उच्च ठाउँमा त्यहाँबाट युद्ध गरेको हामीले न्यायकर्ता 5 अध्यायमा हामीले पढ्यौँ। र त्यहाँ चाहिँ उनीहरू कसरी पुगे त भन्दाखेरि है, हबक्कुक 3 अध्यायको 19 पदमा हामीले देख्यौँ, परमप्रभुमा भरोसा गरेर। परमप्रभुमा भरोसा गर्न चाहिँ धेरैपल्ट साह्रो पर्छ, किनभने परमप्रभुमा भरोसा गर्दा चाहिँ हामी आफै केही गरिरहेका हुँदैनौँ। त्यति बेला उहाँको बाटो हेर्दा चाहिँ हामी चाहिँ इनएक्टिभ भइरहेका हुन्छ, इनएक्सन हुन्छ हाम्रोमा, र हामीलाई चाहिँ इनएक्सन गर्न मन लाग्दैन। केही कुरा बिग्रेको देख्दाखेरि यो कुरा म गरिहाल्छु है। हामीले परमप्रभुकोमा भरोसा गर्न हामीलाई साह्रो पर्छ, उहाँको बाटो हेर्न हामीलाई साह्रो पर्छ। तर नप्तालीले चाहिँ त्यो पहाडमा कसरी पुगे, हरिण कस्तो पाउ खुट्टा कस्तो भयो, कसरी भयो, परमप्रभुको भरोसा गरेर है। मानिसको भरोसा होइन, आफ्नो भरोसा होइन, सामर्थ्यको, धनको, ज्ञानको, बलको, समझ आफ्नो है, हाम्रो मित्रहरूको भरोसामा होइन, परमप्रभुको भरोसामा है। अर्को कुरा हामीले के देख्यौँ, यो कुद्ने विषयमा हामीले हेर्दाखेरि एउटा क्रिस्चियन जीवन चाहिँ एउटा दौड हो, रेस हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। यो दौडमा चाहिँ हामी केही कुरादेखि भागी पनि रहेका छौँ भने हामी केही कुरातर्फ पनि भागिरहेका छौँ। हामी के के कुराबाट भागिरहेका रहेछौँ है। जबसम्म एकदम एउटा हामी केबाट भाग्न हामी सफल भयौँ भन्दाखेरि है, हामी जतिले विश्वास गऱ्यौँ है, परमेश्वरका सन्तान हामी जति बन्यौँ, हामीले त उहाँको आउनेवाला क्रोधबाट हामी भाग्न सक्यौँ। र शैतानले धेरैवटा अरू कुराहरू ल्याउँछ, धन सम्पत्ति, पैसा रुपियाँ, संसारको धनको है, संसारको कतिवटा कुराहरूको लोभ ल्याउँछ, त्यस कुराबाट पनि भाग्नुपर्ने है। त्यसपछि एकदमै जवानीको अभिलाषाहरू ल्याउँछ, त्यसबाट भाग्नुपर्ने। त्यसपछि मूर्ति पूजा विभिन्न किसिमको अरू हाम्रो हृदयमा विभिन्न मूर्तिहरू आइपुग्छ, परमेश्वरको जग्गालाई ओगट्ने, त्यो कुराहरूबाट भाग्नुपर्ने। सबैभन्दा डरलाग्दो कुरा व्यभिचारबाट भाग्नुपर्ने है। त्यसबाट त कहाँ चाहिँ कुद्नुपर्ने भन्दाखेरि हाम्रो अगाडि निशाना राखिएको छ है, हाम्रो अगाडि पुरस्कार छ, हाम्रो अगाडि निशाना राखिएको छ ख्रीष्टतिर, ख्रीष्ट चाहिँ हाम्रो निशाना हुनुहुन्छ, त्यहाँ कुद्न पर्ने है। नप्तालीको पाउ जस्तो छिटो कुद्ने प्रभुले हामीलाई बनाएका हुन्। नप्तालीको फेरि अर्को कुरा हामीले के हेऱ्यौँ भन्दाखेरि उसको वचन पनि सुन्दर छ, उसको बच्चाहरू पनि सुन्दर छ। बाइबलमा यो सुन्दरता, what is beauty? बाइबलमा हेर्दाखेरि होलिनेस है, बाइबलमा the beauty of holiness हामी श्रेष्ठ गीतको पुस्तकमा हेर्दाखेरि देख्छौँ है। यो सुन्दरताको 5वटा परिभाषा हामी श्रेष्ठ गीतको पुस्तकमा पाउँछौँ। एउटा चाहिँ प्युरिटी, होलिनेसको विषयमा हामी देख्छौँ भने अर्को ठाउँ चाहिँ पिसेबल, एकदमै शान्तिपूर्वक है जसको आचरण छ त्यसलाई एकदमै ब्युटिफुल भनेर भनिएको छ। अर्को ठाउँ एकदमै प्रचार गर्ने है, 7 अध्यायको 1 पदमा how beautiful is the feet हामी देख्छौँ है। प्रशंसा गर्ने ओठ 5 अध्यायको 10 पदमा हामी देख्छौँ भने अर्को कुरा चाहिँ एउटा परमेश्वरसँगको घनिष्ठताको र एउटा एक्सक्लुसिभ जीवन है, त्यो कुरा चाहिँ हामी 1 अध्यायको 5 पदमा श्रेष्ठ गीतमा नै यो सुन्दरताको विभिन्न परिभाषाहरू देख्छौँ। र हामीले के देख्यौँ, यो सुन्दर चाहिँ के हुनुपर्ने भन्दा बोली पनि सुन्दर है र सन्तान पनि सुन्दर। नप्तालीको यो दुइटै कुरा हामीले है इतिहासमा पुरा भएका देख्यौँ र साँच्ची नै अहिले पनि व्यवहारिक रूपमा एउटा विश्वासीको चाहिँ है बोली पनि सुन्दर, र उसको सन्तान पनि सुन्दर, परमेश्वरलाई सेवा गर्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको बाटोमा हिँड्ने, त्यो विश्वासलाई जगेडा गरेर थाम्ने है सन्तान, एउटा सुन्दर सन्तान भएको परमेश्वरले चाहनुहुन्छ। नप्तालीको आशिषबाट हामी यो कुरा सिक्न सक्छौँ। परमेश्वरले यो वचन बुझ्न हामीलाई सहायता गरेका हुन्। धन्यवाद। जय मसीह।